दर्शकवृन्द, भाद्र 23 र 24 गते भएको जेनजी प्रदर्शनका क्रममा जलेका र तोडफोड भएका सवारी साधनलाई सङ्कलन गर्दै त्यसलाई व्यवस्थित गर्ने र बेग्लै राख्ने काम भइरहेको छ। काठमाडौँ महानगरपालिकाले एक सूचना जारी गरी यदि कसैको गाडी तोडफोड भएको छ सङ्कलन गर्नको लागि यहाँहरूलाई अनुरोध गरेको छ। यसअघि काठमाडौँ जिल्ला प्रहरी परिसर भएको स्थान टेकु र कपनमा रहेको प्रहरी चौकीमा ती जलाइएका तोडफोड भएका सवारी साधनहरूलाई राखिएको छ। यदि यहाँहरूलाई आफ्नो सवारी साधन सङ्कलन गर्नुपर्ने छ भने त्यहाँ गएर सङ्कलन गर्न सक्नुहुनेछ। योसँग सन्दर्भित प्रसङ्ग अबको पालोमा।
हालै भदौ 23 र 24 गते काठमाडौँ उपत्यकामा सम्पन्न जेनजी आन्दोलनको क्रममा विभिन्न स्थानहरूमा क्षति पुगेका सवारी साधनहरूको विवरण संकलन प्रक्रिया सुरु गरिएको छ। आन्दोलनको क्रममा भएको भिड, नाराबाजी, जुलुस तथा केही स्थानमा भएको अप्रिय झडपका कारण दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे सवारी साधनहरूमा आंशिक तथा पूर्ण क्षति पुगेको प्रहरीले जनाएको छ। प्रदर्शनका बेला सुरक्षित ठाउँमा सारिएका तथा क्षति पुगेका ती सवारी साधनहरूलाई हाल काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकु, अघिल्लो महानगरीय प्रहरी परिसर टेकु तथा नेपाल प्रहरीको कपन स्थित कम्पाउन्डमा राखिएको छ। सवारी साधन हराएका, बिग्रेका वा आन्दोलनका बेला प्रहरीले सुरक्षित स्थानमा सारेको आशंका गर्ने सवारी धनीहरूलाई उक्त दुई स्थानमा पुगेर सम्पर्क गर्न काठमाडौँ महानगरपालिकाले अनुरोध समेत गरेको छ। सम्बन्धित सवारी धनीले आफ्नो सवारी साधनको कागजात सहित उपस्थित भई विवरण बुझ्न सक्नेछन्। आन्दोलनको बेला केही सवारी साधन जुलुसको बीचमा परेर क्षतिग्रस्त भए केहीलाई प्रदर्शन स्थलबाट हटाएर सुरक्षित राखिएको हो। ती सबै सवारी अब दुई स्थानमा भएकाले सवारी धनीहरू आवश्यक कागजात सहित आएर पहिचान गर्न सक्नेछन्। प्रहरीले उल्लेख गरे अनुसार धेरैजसो सवारी साधनहरू सामान्य क्षतिको अवस्थामा छन् भने केही सवारी पूर्ण रूपमा बिग्रिएका छन्। यस क्रममा सबै सवारीहरूलाई उचित कागजी प्रक्रिया पूरा गरी मात्र बुझाउने तयारी गरिएको हो। सवारी धनीले आफ्नो सवारी बुझ्न जाँदा सवारीको ब्लू बुक प्रमाणित प्रतिलिपि वा सक्कल, नागरिकता प्रमाणपत्र वा चालक अनुमति पत्र, क्षतिको विवरण यदि उपलब्ध भएमा, सवारी गुमेको उजुरी वा जानकारी यदि प्रहरीलाई दिइएको भए लगायत कागजातहरू अनिवार्य रूपमा लैजानु पर्नेछ। भदौ 23 र 24 गते देशका विभिन्न भागमा जेनजी आन्दोलनले व्यापक जनसहभागिता आकर्षित गरेको थियो। काठमाडौँ उपत्यकाका विभिन्न ठाउँ माइतीघर मण्डला, रत्न पार्क, दरबार मार्ग, जमल, त्रिपुरेश्वर लगायत क्षेत्रहरूमा हजारौं युवाहरूको सहभागितामा आन्दोलन भएको थियो। युवा पुस्ताको सरकारप्रतिको असन्तुष्टि, रोजगारी, शिक्षा र सामाजिक न्यायका विषयमा केन्द्रित उक्त आन्दोलन शान्तिपूर्ण तौरले सुरु भए पनि केही ठाउँमा भिडन्त र असहज अवस्था सृजना भएको थियो। त्यही क्रममा केही सवारी साधनहरू जुलुसको बीचमा परेर क्षतिग्रस्त भएका थिए। काठमाडौँ महानगरपालिका, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र नेपाल प्रहरीको सहकार्यमा सवारी साधनको व्यवस्थापन गरिएको थियो। सवारी धनीहरूले जति सक्दो चाँडो सम्पर्क गरी सवारीको स्थिति बुझ्न र आफ्नो सवारी फिर्ता लिन सक्ने जनाइएको छ। युवाहरूको आवाज उठाउने अभियानको क्रममा भएका केही भौतिक क्षतिहरूप्रति प्रहरी र महानगर प्रशासनले स्वयं र जिम्मेवारीपूर्वक व्यवहार गरिरहेका छन्।